यसमा कतै कुनै क्यान्सरको क पनि देखिँदैन यतिमा।
देखिँदैन।
त्यसपछि
नमस्ते साथीहरू, आजको नयाँ भिडियोमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत भन्न चाहन्छु। तपाईँहरूले अगाडिको थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो, अगाडिको सानो क्लिप हेरेर पनि थाहा पाइसक्नुभयो आजको विषयमा म के बोल्न गइरहेको छु, म के भन्न गइरहेको छु भन्ने कुरो तपाईँहरूले प्रश्न थाहा पाइसक्नुभयो। यो चाहिँ विकृति, नेपालको विकृतिको विषयमा मलाई बोल्न मन लाग्यो। अन्तत बिर्ख विश्वकर्माले चाहिँ मजाले ठगेको भनेर चाहिँ प्रमाण पनि आइसकेको छ होइन। कपुरबोट अनलाइन टिभी अथवा कपुरबोट युट्युब च्यानलमा गएर पनि हेर्नु होला, त्यहाँनिर प्रष्ट देख्न पाइन्छ कि उनले ठगेका छन् भनेर। त्यहाँको डाक्टर, क्यान्सर हस्पिटलको डाक्टरले पनि पुष्टि गरिसक्नु भयो कि बिर्ख विश्वकर्मालाई चाहिँ क्यान्सर भएको छैन भनेर।
नर्मलमा आयो कि आएन भनेर गर्ने हो। यो पहिले नर्मल भइसकेपछि 17 दिनपछि किन फेरि रिपिट गर्यो, यो चाहिँ मलाई पनि थोरै थोरै आश्चर्य लाग्यो। अब डाक्टरले भनेर गरे हो कि के हो, एकदम एडिक्वेट सबै राम्रो छ भनेको छ कि यो तपाईँ हामीलाई गर्दा पनि भेटिने यही हो। अनि यसमा कतै कुनै क्यान्सरको क पनि देखिँदैन यतिमा।
देखिँदैन।
तपाईँहरूले प्रश्न सुन्नुभयो, उनलाई क्यान्सर भएको छैन छैन भनेदेखि उनले किन सानो आन्द्रामा घाउ हुँदाखेरि मलाई क्यान्सर भयो, मलाई ब्लड क्यान्सर भयो भनेर विभिन्न कुराहरू गरेर, भावनात्मक कुराहरू गरेर, आँसु झारेर चाहिँ पैसा लिनु पर्यो। साँच्चीकै बिरामीले के पैसा पाएका छन् त? साँच्चीकै बिरामीले के सहयोग पाएका छन् त? उनलाई दिएको, दर्शकहरूले दिएको मायाको उनले चाहिँ गलत फाइदा उठाएका छन् क्या साथीहरू, एकदमै गलत फाइदा उठाएका छन्। उनलाई सहयोग गर्ने दाताहरूले पनि उनलाई चाहिँ एकदमै नराम्रो नराम्रो किसिमको गाली गलत समेत कमेन्ट मार्फत गरिरहेका छन् कि मैले पनि यति सहयोग गरेको थिएँ, मैले पनि यति सहयोग गरेको थिएँ भनेर चाहिँ उनलाई विभिन्न कमेन्टहरू पनि आएको छ। र पक्कै पनि एकदमै नमिठो लाग्छ क्या, कसैलाई सहयोग गर्दाखेरि सहयोगको सदुपयोग हुँदैन भनेदेखि सबैलाई नराम्रो लाग्छ, हामीलाई पनि लाग्छ, तपाईँहरूलाई पनि लाग्छ। हामी बिर्ख विश्वकर्माले चाहिँ मजाकको रूपमा लिए आफ्नो यत्रो भयानक रोगलाई है, उनले भयानक रोग, भयानक रोगै त हो नि, मृत्युलाई अँगाल्ने रोग चाहिँ मलाई लाग्यो भनेर झुट बोलेर उनले विभिन्न मिडियाहरूलाई चाहिँ एकदमै नाङ्गै सुताएका छन्, उदाङ्गो बनाएका छन्, विश्वासमाथि खेलवाड गरेका छन्। फेरि पनि अझ उनले त यतिसम्म भन्न भ्याए कि मेरो कोही छैन भनेर, तर वास्तवमा एउटा बच्चा अनि श्रीमती पनि उनको रहेको खुलासा भएको छ। विभिन्न मिडियाहरूले चाहिँ जानकारी दिनुभएको छ। यदि नेपालमा कानुन छ भने त्यस कानुन चाहिँ लागू हुन्छ भने चाहिँ उनलाई चाहिँ कडाभन्दा कडा सजाय पाओस्। र यसभन्दा अगाडिको भिडियोमा मैले सञ्चिता शाहीको पनि सानो उनले चाहिँ लाइभमा भनेको कुराहरू चाहिँ राखेको थिएँ, सबैले पनि हेर्नुभयो होला। तर मलाई यस विषयमा चाहिँ के लाग्छ भन्दाखेरि सञ्चिता शाहीको पनि ठुलो हात रहेको देखिन्छ। किन भन्दाखेरि कसैले थाहा हुँदैन, कसैलाई क्यान्सर भएको नभएको कसैले थाहा हुँदैन भन्नुहोस् त ल। त्यत्रो किमो चढ्दाखेरि लाख 1.5 लाख रुपियाँ लाग्छ भन्न सक्ने मान्छेले पक्कै पनि अलिकति उसले सोचेर त बोलिनु होला नि त। ऊ बिरामी भएको ठाउँमा गइन् कि गएनन्, त्यहाँ पनि प्रश्न देखिन्छ। यदि उनले त्यत्रो सहयोगको लागि अपिल गर्दैछिन् भने उनी एउटा मोडल पनि रहेकी छिन्। यदि उनले कसैलाई सहयोगको अपिल गर्दैछिन् भनेदेखि उनलाई त्यस विषयमा पक्कै पनि जानकार छ। मलाई लाग्छ यो दुईजनाको व्यक्तिगत रूपमा म भन्छु, यो दुईजनाको चाहिँ मिलोमतो नै रहेको जस्तो देखिन्छ है। यसो हेर्दा पनि सबैले हेर्नु होला, उनले कति धेरै आँसु झारेकी थिइन्। बिर्खले पनि पुरानो भिडियोहरूमा हेर्नु होला, 10-11 महिनाको भिडियोमा कति धेरै आँसु झारेर कति धेरै पीडा पोखेर उनले पैसा बटुलेका थिए। अनि ऊ बिरामी गर्ने भनेर गए भारत, तर भारत त उता बिरामी उपचार गर्नु गएका होइनन् साथीहरू, उता श्रीमती र छोरालाई भेट्नु गएका थिए बिरामीको नाटक गरेर। यसरी झुटको खेती गर्नेलाई चाहिँ नेपाल सरकारले कारवाही गर्नुपर्छ एकदमै। अहिले नक्कली बिरामी भएर घर घरमा पनि हिँडिरहेका छन्, वडाहरूले दिन्छन् कागज, कागज दिन्छन् कि यो सिफारिसै दिन्छन् कि यो मान्छे बिरामी हो भनेर, तर साँच्चीकै पीडितले के पैसा पाएको छ, साँच्चीकै पीडितले के सहयोग पाएको छ त? यो कुरा सबैलाई ध्यान आकर्षण हुनु जरुरी छ है। बिर्ख विश्वकर्मा चाहिँ एउटा पर्दामा आइरहेको व्यक्ति भएर मान्छेहरूले उनलाई खोज तलास गरे अनि उनको झुट चाहिँ पक्रियो। तर यस्ता चाहिँ थुप्रै नौटङ्की गर्ने नक्कली बिरामीहरू चाहिँ यहाँनिर स्पष्ट छन्। सहयोग गर्नुपर्छ साथीहरू, नगर्नु भन्दिनँ, भोलि हामीलाई पनि पर्छ, भोलि मलाई पर्छ, भोलि तपाईँलाई पर्छ। सहयोग कसलाई चाहिँदैन, तर सहयोग चाहिन्छ भन्दैमा सहयोगको चाहिँ सदुपयोग हुनु पर्यो। सहयोगको चाहिँ एकदमै जसलाई जरुरी छ उसैलाई नै पुग्नु पर्यो भन्न चाहन्छु म चाहिँ। अहिले आएर विभिन्न मिडियामा व्यक्तिहरू आएर चाहिँ उनलाई कारवाही पनि गर्नुपर्छ भनेर चाहिँ मजाले भनिरहेका छन् होइन। जस्तै अब नेपाली ह्यान्डसम ब्रो के भन्छन् उहाँलाई, I'm sorry मैले राम्रो गरी नाम लिन सकिनँ भनेदेखि। अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ बिर्ख विश्वकर्मालाई चाहिँ मलाई उनको नाम पनि राम्रो गरी लिन नआएको अवस्था छ साथीहरू होइन। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ बिर्ख विश्वकर्मालाई चाहिँ तपाईँले लिनुभएको सहयोग सबै हस्तान्तरण गरिदिनु। अब मान्छे खोजेर साध्य हुँदैन। तपाईँले चाहिँ राम्रो काम गर्न चाहनुहुन्छ भने साँच्चीकै बिरामी खोजेर चाहिँ तपाईँले सहयोग गर्नुहोला, साँच्चीकै पीडित मान्छे खोजेर तपाईँले सहयोग गर्नुहोला भनेर मैले अस्तिको भिडियोमा पनि भनेको छु र आजको भिडियोमा पनि म दोहोऱ्याउँदैछु। बिर्ख विश्वकर्माजी, तपाईँले पाउनुभएको सहयोग अनुकूल ठाउँमा जाओस्, तपाईँले आफ्नो नाममा लिनुभएको सहयोग चाहिँ दान गरिदिनु होला भन्न चाहन्छु म। किनकि त्यो चाहिँ बिरामीको लागि आएको सहयोग थियो नि त। तपाईँलाई मोज मस्ती गर्नु, तपाईँलाई घर खेत जोड्न, तपाईँको परिवार पाल्न आएको सहयोग थिएन नि त्यो त। त्यो त तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले आर्थिक रूपमा तपाईँ सबल हुनुहुन्न, तपाईँसँग त्यत्रो पैसा छैन भनेर जनताले तपाईँलाई माया गरेको मान्छे, व्यक्ति, कलाकार, गायकको हिसाबले, एउटा पीडितको हिसाबले तपाईँलाई सहयोग गरेको हो नि त। त्यही हिसाबले तपाईँले चाहिँ त्यो सहयोग रकम व्यक्तिलाई फिर्ता नगरे तापनि तपाईँले त्यो सहयोग रकम चाहिँ एउटा साँच्चीकै बिरामीलाई, फेरि नक्कली बिरामीलाई होइन, साँच्चीकै बिरामीलाई चाहिँ फिर्ता गरिदिनु होला भनेर चाहिँ म यहीँबाट नै अपिल गर्न चाहन्छु। अब आउने दिनहरूमा चाहिँ हामी मिडियाकर्मीहरूले पनि एकदमै सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि किन भन्दाखेरि यसरी नक्कली बिरामीहरू चाहिँ साँच्चै छन् क्या। टोल बजारमा पनि अस्ति नै पनि यहाँ बाटोमा तल म हिँडिराख्दाखेरि चाहिँ एकजना मान्छे चाहिँ सुगर लागेको भनेर ढल्यो। त्यो मान्छेलाई चाहिँ मान्छेहरूले पैसा पनि दिए, अनि चिनी पनि दिए, पैसाहरू पनि दिए, म भोकै छु, फलाना मान्छे घरमा आएको भनेर भन्यो त्यो मान्छेले। तर त्यो मान्छेलाई मैले देखेको 4-5 वर्ष भयो, सधैँ त्यो मान्छेले फरक फरक ठाउँमा जान्छ, सधैँ त्यो मान्छे ढल्छ र सबैसँग उसले सहयोग पैसा उठाएर ऊ चाहिँ रक्सी खानु जान्छ। त्यतिखेर यदि मेरो हातमा मोबाइल भएको भए चाहिँ म भिडियो गरेर राख्थेँ साथीहरू, तर मेरो हातमा मोबाइल नभएको कारणले मैले त भिडियो राख्न पाइनँ, मैले भिडियो खिच्नै पाइनँ, राख्न पाइनँ, मैले भिडियो खिच्नै नै पाइनँ। आफ्नो भ्युजको लागि भन्दा पनि मान्छेलाई जनचेतना होस्, मान्छेलाई सचेत रहन् भनेर पनि मलाई भिडियोहरू खिच्न मन लाग्छ। सो अब मैले यो विषयमा बोलेको पनि आफू पपुलर भाइरल हुनलाई भन्दा पनि सचेत गराउन, जति पनि मेरो फ्यामिली हुनुहुन्छ, युट्युब फ्यामिली हुनुहुन्छ, सचेत होस् भनेर चाहिँ मैले यो कुरा बोलिरहेको छु। आगामी दिनमा पटक पटक पल पल एकदमै धेरै सचेत रहनु होला, हरेक पाइलामा सचेत रहनु होला पनि भन्न चाहन्छु। अनि त्यसपछि मैले बिर्खालाई भन्नुपर्ने कुरा त्यति नै हो। बिर्ख विश्वकर्मालाई हुन त उनी नेपाली कलाकार पनि रहेछन्, मलाई त थाहा थिएन। मलाई यही क्यान्सरको, यो नक्कली पीडित क्यान्सर करोडौँ ठगेको भनेर उनको न्युज आइसकेपछि चाहिँ उनी कलाकार पनि रहेछन् भन्ने कुरो थाहा भयो। अझ झन् तपाईँहरूले प्रष्ट रूपमा हेर्न चाहनुहुन्छ भने चाहिँ कपुर बोट अनलाइन टिभीमा गएर पनि हेर्नुहोला। हाम्रो सन्तोष देउदा सरले चाहिँ राख्नु भएको छ, प्रष्ट छ त्यहाँनिर। उहाँले गएर चाहिँ फिल्ड भिजिट गरेर पुरै प्रमाणसहित उहाँले चाहिँ पेस गर्नुभएको छ, बिर्ख नक्कली क्यान्सर हो कि होइन भनेर उहाँले चाहिँ फुल भिजिट गरेर दुईटा भिडियोमा गएर हेर्नुहोला, फर्स्ट एन्ड सेकेन्ड। उहाँले मजाले नै क्लियरिफाई दिनुभएको छ भिडियो मार्फत। अझ झन् उहाँ त फिल्डमा गएर है, फिल्डमा यसरी हामी जस्तो बोलेर भन्दा नि फिल्डमा गएर उहाँले प्रुफ दिनुभएको छ, हेर्नु होला कपुर बोट अनलाइन टिभी पनि। यति भन्दै चाहिँ म बिदा माग्छु साथीहरू। नक्कली बिरामीबाट सचेत रहौँ, सकेसम्म सहयोग गर्दाखेरि चाहिँ सक्कली हो होइन भनेर राम्रो गरी पुष्टि गरेर मात्र सहयोग गर्नुहोला। धन्यवाद।